दर्शकहरू नमस्कार। आज हजुरलाई म सोमबारको बारेमा जानकारी दिन गइरहेको छु। सोमबार आफैमा पवित्र र ऊर्जामय दिन हो। हाम्रो देश आफैमा पशुपतिनाथको देश हो। जो व्यक्ति यो पशुपतिनाथको धरतीमा जन्मिसकेपछि शिवजीको एकपटक पनि दर्शन गर्दैन भने उसको मुक्ति हुँदैन भन्ने बताइएको छ। त्यस कारणले हामीले पशुपतिनाथको स्वयं दर्शन गर्न यदि सकिएन, टाढा भएको कारणले र विविध कारणले गर्दा सकिएन भने पनि हरेक दिन सोमबारको दिन शिवलिङ्गमा जल अर्पण गर्नुहोस्। यो जल अर्पण गर्नाले हजुरको मन चञ्चलता हुने छैन, मनमा भएका विभिन्न प्रकारका विकारहरूको नाश हुनेछ। र कुनै पनि व्यक्तिको चन्द्रमा कमजोर छ, षष्ठम अष्टम द्वादश अथवा निज भएर कतै बसेको छ, वृश्चिकको चन्द्रमा छ भने त्यस्ता व्यक्तिको मन चञ्चलता हुन्छ, बोलीमा प्रभाव रहने छैन, सम्बन्धमा विकार आउनेछ र स्वास्थ्यमा सामान्य गडबड हुनेछ। त्यस्ता व्यक्तिले चन्द्रमालाई राम्रो बनाउनको लागि शिवलिङ्गमा दुध, दही, घिउमा चिनी, पञ्चामृतको स्नान गर्नुहोस्। यदि त्यो सम्भव भएन भने दुधको मात्रै भए पनि दुध र जल राखेर अर्पण गर्नुभयो भने सम्पूर्ण कुराहरू राम्रो हुनेछ। यदि हजुरले जति मिहिनेत गरे पनि हजुरको जीवनमा मिहिनेत अनुसारको र परिश्रम अनुसारको फल प्राप्त भएको छैन भने हजुरको पक्कै पनि चन्द्रमा कमजोर भएको हुन सक्नेछ। त्यसलाई हजुरको शिवजीको विशेष कृपा र आराधना गर्नुहोस् र शिवजीलाई तीनटा पातको भएको बिलपत्र, बिलपत्र त आफैमा तीनटा पात हुन्छ, चार पात हुन्छ, पाँच छ यसरी हुन्छ, तर विशेष दुई पात भएको नचढाउनुहोस्। तीन पातभन्दा माथिको कुनै पनि बेलपत्र पाउनुहुन्छ भने हजुरलाई ओम नमः शिवाय भनेर बेलपत्र अर्पण गर्नुहोस्। बेलपत्र चढाउँदा ठाडो नचढाउनुहोस्, त्यसलाई सिधा दिनुहोस्, पखालेर शुद्ध बनाएर ओम नमः शिवाय लेखेर बेलपत्रमा लेखेर शिवलिङ्गमा अर्पण गर्नुहोस्। यो गर्नुभयो भने हजुरको जीवनमा अति नसोचेको भाग्योदय वृद्धि हुन्छ। र बेलपत्र यदि हजुरले चढाएर चढाएको बेलपत्रलाई पुनः फेरि पखालेर पनि चढाउनु पाउने यस्तो प्रकार नियम छ र यो शास्त्रको प्रमाण पनि छ। के बताउँछ भने बेलपत्र चढाइसकेपछि त्यसलाई पुनः फेरि गङ्गाजलले धुनुभयो भने त्यो बेलपत्र पुनः नयाँ जस्तै हुन्छ, फेरि चढाउनु पनि मिल्छ। यो शास्त्रको विधि छ। र यदि हजुरको जीवनमा दाम्पत्य जीवन आरम्भ भएको छैन, उमेर पुग्यो, 28 वर्ष हुनुभयो, 30 वर्ष हुनुभयो, 32 वर्ष हुनुभयो भने हजुरको विवाह भइरहेको छैन भने पनि शिवलिङ्गमा गएर हजुरले सक्खर अथवा उखुको रसले यदि शिवजीलाई ओम नमः शिवाय भनेर जल अर्पण गर्नुभयो भने हजुरको जीवनमा दाम्पत्य जीवन पनि आरम्भ हुनेछ, भएको जीवन सुखमय तरिकाले व्यतीत हुनेछ। र सोमबारको दिनमा हजुरले यी बताएका विधिहरू गर्नुभयो भने यो जीवनमा सुख शान्ति, अन्त्यकालमा परमगति प्राप्त हुने हजुरलाई जानकारी दिएर आगामी दिनमा फेरि पुनः यस्तै विषयमा जानकारी दिनेछु। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।